आज सरस्वती पूजा हो,
हजुर।
अनि पूजा गरेर भगवान्सँग के मागियो त?
पूजा एसईमा पास होस् भनेर,
राम्रो मार्क्सले पास होस् कि पास मात्रै होस्?
राम्रो भाषा जीवी खोल्याउनलाई,
आफू मात्रै पास होस् कि सबै स्कुलका विद्यार्थी पास होस्?
सबैजना पास होस् भनेर, सबैको जीवन राम्रो हुनुपर्छ भनेर।
हो। नानीको शुभ नाम?
मेरो नाम सविता।
सविता।
लो।
अजिता रोका। मन्जिला कुँवर।
सबैजना कति क्लासमा पढ्ने हो?
10 10।
10 हो। ल, all the best for upcoming C है त।
Thank you.
ल, सबैको 90+ आउनुपर्छ। साथीहरू, हामी सरस्वती पूजाको कार्यक्रममा सहभागी हुँदैछौँ र अहिले हामी स्कुल त्रिभुवन माविको चाहिँ मन्दिरमा छौँ, प्राङ्गणमा छौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर सरस्वती पूजाको यहाँ विशेष कार्यक्रमहरू चलिरहेको छ। र यो हाम्रो स्कुलको मुख्य द्वार हो र त्रिभुवन माबि जहाँ मैले कक्षा 1 देखि पढ्न सुरु गरेँ। माधव दाई नमस्ते, आराम हुनुहुन्छ? ल, सरस्वती पूजाको शुभकामना। र माधव दाई स्कुलको करिब करिब म 5 कक्षा पढ्दै गर्दाखेरि चाहिँ माधव दाईसँग पहिलो भेट भएको थियो र त्यसपछि 5 कक्षा भनेपछि करिब करिब आजभन्दा 2060 सालदेखि चाहिँ माधव दाईको चाहिँ स्कुलमा इन्ट्री भएको जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि पनि हुनसक्छ। र हामी माझ हुनुहुन्छ यी विद्यार्थी भाइ बहिनीहरू र स्कुलको चाहिँ नमस्ते नमस्ते। र स्कुलको चाहिँ एकदम राम्रो प्रगतिको हामी कामना गर्दछौँ। धेरै धेरै विद्यार्थीहरू चाहिँ आउनुभएको छ र अत्यन्तै राम्रो वातावरण रहेको छ। युट्युब सब्सक्राइब गर्ने है,
हस् uncle.
LIC Sudeep, @LIC Sudeep है त। ल, यो अहिले एकछिनमा आउँछ, त्यही त। ओके क्या। र साथीहरू, आज सरस्वती पूजा, श्री पञ्चमी र सरस्वती पूजा आजको दिनमा चाहिँ शिक्षाको देवी सरस्वतीलाई पुज्ने काम हुन्छ भनेदेखि आजको दिनलाई एकदम पावन मान्ने पनि गरिन्छ र विभिन्न बालबालिकाहरूलाई चाहिँ आजको दिनमा नै स्कुल लगेर चाहिँ भर्ना गराउने काम पनि गरिन्छ। र सरस्वती देवीबाट टिका लगाउँछु म, अनि रात राखिदिनु।
पानी छिटिसक्नु।
Thank you मेरो बहिनी।
ठिकै
र मैले टिका लाएँ र फुल पनि गरेँ। Thank you.
आफैले हो।
आफैले आफै स्कुलको माहौल छ यो साथीहरू। आफ्नो स्कुले लाइफ चाहिँ एकदम आनन्दले चाहिँ पढ्ने होइन, मार्क्सको लागि चाहिँ एकदम त्यो मेहनत गर्ने के।
मेहनत गर्नु। हजुर,
विभिन्न चरणमा चाहिँ एनी टाइम नै पढाइको लागि त्यो सोच्नु चाहिँ पर्यो, तर त्यति धेरै त्यो पागल हुन्छ पढ्नु परेन क्या, आनन्दले के होइन।
सकेसम्म जीवनभरि दिमागमा रहिरहे।
तिमीहरूले सुत्दै गर्दा के गर्छ? I mean बेलुका सुत्ने बेलामा चाहिँ मोबाइल हेरेर सुत्छ कि हातमा कपी किताब हुन्छ कि के गर्छ भन्नु खोजेको क्या है?
हामी पढेर सकेसम्म दिनभरि के पढ्यो भनेर मनन गरेर।
हो, गुड। यही एन्सरको चाहिँ खोजेको थिएँ क्या मलाई होइन। सुत्ने बेलामा चाहिँ यो कुराहरू पढेँ मैले, जस्तै फर्मुलाको कुराहरू हुन्छ होइन, थेरमको कुराहरू भयो, ती कुराहरूलाई चाहिँ याद गर्दै सुत्यो भनेदेखि अलिकति सजिलो हुन्छ भन्ने जस्तो लाग्छ है मलाई। मैले त्यसो गर्थेँ। पर्छ त्यता हो, ल म त्यहाँ आउँछु अहिले। Bye bye guys. र हामी चाहिँ अब यता प्रसादको लाइनमा छौँ साथीहरू। र सजन सर नमस्ते, तपाईँ हाम्रो युट्युब भ्लगमा हुनुहुन्छ है। र यहाँनिर हाम्रो स्काउटको बहिनी हुनुहुन्छ। ल त स्काउटवाला सलाम पाउँ त।
नानीले टिका लाएर सबैलाई सहजीकरण गर्दै हुनुहुन्छ। र यता चाहिँ स्काउटको भाइ बहिनीहरूले प्रसादको लागि सहजीकरण गर्दै हुनुहुन्छ। सबैजना आउँछ है। ल खै त, खै मलाई प्रसाद खै, एउटा पेपर हाल त। हेलो गाइस, हामी सानो छँदाखेरि चाहिँ यो प्रसादको लागि चाहिँ एकदमै धेरै यो अरू दिनको भन्दा पनि सरस्वती पूजाको प्रसादको चाहिँ छुट्टै आनन्द आउँथ्यो हामीलाई। र हो, okay, thank you thank you thank you guys, thank you guys. मैले चाहिँ एलआइसी ल स्पेसल है तारा।
हामी भरे हेरेर लाइक सब्सक्राइब गरिदिन्छु।
कतिमा पढ्ने हो?
सब्सक्राइब।
एटमा हो। ल योपालि जिल्ला स्तरीय होइन, ल अल the best है त सबलाई। ल तिमीलाई कसको कसको खिच्नु मन लाग्छ खिच।
ल ल यहाँनिर आज सरस्वती पूजाको कार्यक्रम चल्दैछ होइन। यहाँ सबैजना स्काउटहरू, त्रिभुवन माविको सब स्काउटहरू सबजना आफ्नो काम स्तरहरूमा संलग्न हुनुहुन्छ। यहाँ टिकाको कार्यक्रम हुँदैछ, हेर्नु होला सब दर्शकवृन्दहरू। यहाँ हामीले टिका लगाइरहेको देख्न सक्छौँ। सबैतिर हाम्रो यहाँ अहिलेको सरस्वती पूजा चलिरहेकोले हामी सबैतिर ध्यानमा राखेर हाम्रो यहाँनिर बच्चाहरूलाई फोटो खिच्नका लागि यस्तो उयो बनाएका छौँ। त्यसका साथै हामीले फर्स्ट डे एट स्कुल अक्षराम्भको कार्यक्रम पनि यहीँ सरस्वती पूजाकै दिन राखेका हुनाले आज हाम्रो यहाँ फर्स्ट डे एट स्कुल अक्षराम्भ पनि हुने भएको छ। तसर्थ यहाँनिर सबैजना आज रमाइलो गरिरहेका छन्। रमाइलो भएको छ भन्ने स्तुति मलाई लाग्दछ। त्यस्तै यता हाम्रो नर्स मिस हुनुहुन्छ यहाँ। यो युट्युब च्यानल हो, युट्युब च्यानलमा केही भन्न चाहनुहुन्छ अरू केही? यो युट्युब च्यानलमा उहाँ चाहिँ यहाँको यो त्रिभुवन माविको नर्स मिस, कसैलाई केही चोटपटक लागेमा उहाँले हेरचाह गर्नुहुन्छ। यता अब टिका लाउने मान्छे नि एकजना स्काउट हुनुहुन्छ। यहाँ स्काउटले तन मन सबै लगाएर काम गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। तपाईँ केही भन्न चाहनुहुन्छ? उहाँलाई धेरै लाज। यहाँ हाम्रो इङ्ग्लिस पढाउने सर हुनुहुन्छ। इङ्ग्लिस पढाउने सर, हजुर केही भन्न चाहनुहुन्छ सर? हामीलाई इङ्ग्लिस पढाउने सर सबैभन्दा बेस्ट टिचर।
मेरो गुरु केशव सर हुनुहुन्छ। सरले पढाएर आज ब्याचलर पास गरेर व्यवसाय समेत भएको छु। Thank you sir. ल है सर नमस्ते। Hello guys. साथीहरू, आज सरस्वती पूजामा हामी स्कुलको प्राङ्गणमा छौँ त्रिभुवन, र हाम्रो भाइ बहिनीहरू रमाइलोसँग चाहिँ सरस्वती पूजाको दर्शन गरिरहनु भएको छ। र हामी माझ हुनुहुन्छ हाम्रो माधव दाई, मेरो प्रिय दाई।
हो हो। माधव दाईको त्रिभुवनमा जोड्ने कति सालदेखिबाट हो? 60
56।
56 है। हामी कतिमा थियो त्यतिखेर? 56 भनेपछि 3-4मा थियौँ।
56देखि सुरु।
मलाई याद छ। माधव दाई अविरल यात्रामा हुनुहुन्छ। 56 सालदेखि आज 81 सालसम्म पनि त्रिभुवन माविमा चाहिँ रेगुलर रूपमा चाहिँ आबद्ध भएर कार्यरत हुनुहुन्छ। एकदम स्कुलको चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूको चाहिँ सफलताको श्रेय मध्ये एकजना माधव दाईको पनि हात छ र धेरै विद्यार्थी भाइ बहिनीहरूको मनमा पनि बस्न सफल भएको हाम्रो दाई हुनुहुन्छ माधव दाई।
मनमा बस्न सफल है।
म आफै पनि माधव दाईको चाहिँ ठुलो फ्यान हो। जतिखेर पढ्दै गर्दा म बिग्रिँदै गर्दाखेरि दाईले नै मलाई चाहिँ सही लाइनमा बोल्ने तरिकाहरू, सद्भावको कुराहरू सिकाउनु भएको थियो र त्यो कुरा मैले आज चाहिँ साभार गरेँ। चञ्चलेपन थियो, अलिकति बोल्न जानिएको थिएन। त्यतिखेर माधव दाईले मलाई चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा सजाय जस्तो पनि दिनुभएको थियो र फेरि पछि सजाय दिइसकेपछि चाहिँ ममा सुधार आएपछि फेरि पछि मलाई चाहिँ ल ठिक छ भनेर चाहिँ मलाई रिवार्ड पनि दिनुभएको थियो। त्यो कुरा मलाई याद छ, सायद दाइले बिर्सिसक्नु भयो होला है। म एकछिन लिइरहेको छु ल। एलआइसी सुदीप, सुदीप ब्लग। ल परिचय दिएर भन्ने, आजको दिन विशेष के गर्ने होला भला?
पूजा गर्ने प्रसाद खाने, व्रत बस्ने,
अनि व्रत नि हो? हो, गुड। अरू
नुहाउने,
लाउने हो, सरस्वतीको पूजा गर्ने गरे,
किताबलाई पूजा गर्ने, घरमा नि पूजा गर्ने, स्कुलमा नि गर्ने, प्रसाद खाने,
प्रसाद कति खाने,
प्रसाद।
अरू केही भन्नु छ? Okay, thank you guys. हामी सरस्वती पूजाको प्राङ्गणमा छौँ साथीहरू र हामीहरूमा यहाँ धेरैभन्दा धेरै विद्यार्थीहरू हुनुहुन्छ।
नमस्कार।
भित्र चिया खाने हो? भित्र के भइरहेको? खानपिन हो? साथीहरू, आजको दिनमा चाहिँ वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा रहेको छ र तपाईँहरूको बालबालिकालाई चाहिँ आजको मितिबाट पढाइ सुरुवात पनि गर्न सक्नुहुनेछ। ल है केटा, हात ल। सुनिता म्याडम, केशव सर, मेरो गुरुआमा गुरुबा
त्यही त, हामी त होला गुरुआमा गुरुबा तिम्रो सबै अरू अरू गुरुआमा गुरुबा आइसके।
हो त नि। र सरस्वती पूजाको कार्यक्रम सक्यौँ हामीले। अब अत्यन्तै रमाइलो माहौल छ।